श्री राधे, जय श्री राधे। यो धेरै वर्ष पछाडि यो दानाबारीको बाटो, चियाबारीको बाटो गर्दै हामी इलाम मंगलबारे जाँदैछौँ। 17-18 वर्ष पछाडि यो बाटोमा हिँड्दैछु। हामी 9 दिनको अनुष्ठानमा साथमा हाम्रो हुनुहुन्छ गोविन्द दाहाल गुरुदेव, त्यसै गरेर दीपक सुवेदी र म भएर दानाबारीको बाटो। अब यो बाटो क्रमशः यहाँबाट सोमबारे सोक्तिम हुँदै माई बेलासी हुँदै सोयाक नामथला हुँदै अनि खान्द्रुङ हुँदै मंगलबारे जानेछ। एकदमै यो हरियाली भएको रहेछ, चियाबारी, चिया बगान। हामी 18-20 वर्ष एकदम पैदल हिँडेर धेरैचोटि यो बाटो हिँड्यौँ। त्यतिखेर यो केवल जङ्गल मात्रै थियो, राते माटो डाँडा थियो, यो लोधियाँ, यो गरुवा एरिया। अहिले भने एकदमै रमिता लाग्दो र बाटो पनि अत्यन्तै राम्रो भएको छ। एकदम सर र बाटो पनि मजाको रहेछ र गाडी चलाइ पनि त्यति नै राम्रो छ। हाम्रो भाइ हुनुहुँदो रहेछ मंगलबारे निवासी
के नाम?
मनिष खनाल, एकदमै मेरो भान्जो नै हुनुहुन्छ हेर्दाखेरि। एकदम आनन्दको हँसमुख हुनुहुँदो रहेछ।
भ्लगमा आउनु भयो होइन?
लोधियाँ
हेलो,
एकदमै राम्रो यहाँ यो भ्यू छ। यो पुल, लोधियाँ पुलमा हामी अहिले छौँ, लोधियाँ पुलको डाँडो।
लोधियाँ हौ, लोधियाँ तँ कहाँ?
र केही न केही 3-4 वर्ष अगाडि यो पिच भएर विकास भएको रहेछ।
तँ कहाँ?
खुसी लाग्यो यो बाटो हिँड्दा। अब यहाँ राम्रो छ अलिकति हरियाली।
त्यसो पुरा उनो आउँदा पनि तर हालिदिँदैन नि त होइन?
यो लोधियाँ पुल कटेर सोक्तिमको उकालो जाँदै गर्दा चाहिँ बाटो कच्ची रहेछ र पनि हामी जाँदैछौँ। अब यहाँबाट माईसम्म अनि माईदेखि उकालो पनि कच्ची बाटो छ। र अहिले भने हामी इलामको सोक्तिम आइसकेका छौँ। यसपालिको लामो खडेरीले गर्दाखेरि अलिकति हरियाली कम्ती भए तापनि यो अत्यन्तै रमणीय र सूर्योदयको जिल्ला इलाम, त्यसमा पनि यो सोक्तिम चिया चाहिँ अत्यन्तै पुरानो प्राचीन एउटा इलामलाई चिनाउने प्रसिद्ध सोक्तिम चिया अहिले पनि अब एडभर्टाइज प्राय भइरहन्छ। र यो नेपालबाट बाहिर जाने चियामा सोक्तिम चिया पनि पर्दछ। र धेरै धेरै वर्ष पहिले हामी पैदल धेरैचोटि हिँडेको, पहाडको घिउ संसरे, संसरेबाट नुन चिनी इलाम, खान्द्रुङ, मंगलबारे, चितपुर, नहमी, सोयाक आदि बोकेर पनि हामी हिँडेको बाटो यो। र आज 20-25 वर्ष अगाडि हिँडेको बाटो हिँड्न पाउँदा अत्यन्तै खुसी लागेको छ। धेरै विकासले कोल्टे नफेरे पनि आफू जन्मेको घुमेको ठाउँमा पुग्दाखेरि खुसी लाग्नु स्वाभाविकै हो। अहिले भने हामी सोक्तिमबाट अब ओह्रालो झऱ्यौँ माईतिर बेलासीको बाटो। एकदम माई खोलाको नजिकै हामी माई खोला झर्नै आँट्यौँ। श्री माई भगवती की जय हो। पहिले अघिल्लो समयमा त हामी एकदम पैदल यात्रा गरेर यो सबै बाटो हिँडेको। यो माईको बगरै बगर यहाँबाट गोलाखर्क भन्ज्याङ, सोयाक 2 नम्बर, निन्दाखु हुँदै खान्द्रुङ जान्थ्यौँ।
त्यतिखेर यो पुलहरू पनि बनेको थिएन। अहिले चाहिँ यो लाभे बेलासीमा यो माईको पुल बनिसके पछाडि यहाँबाट अब पुरानो सोयाक 7 नम्बर निस्किन्छ यो बाटो सिधै पुलबाट माथि कटेपछि। पुरानो 7 नम्बर हो, अहिले त अब कति नम्बर भएको छ। यिनै हुन् माई, कन्काई माई, सप्तमाई मध्ये बुवामाई, जोगमाई, देउमाई आदि मिसिएर फाकफोक माई अनि माई मिसिएर 5वटा माई बनेको। ल अब भने एकछिन हामी लाभे बेलासीको उकालो सोयाकतिर जाँदैछौँ। 30 सेकेन्ड जति यो सुन्दर गीत बजाउनु भएको छ हाम्रो भाइले, सुन्नु सबैले। आफ्नो गाउँठाउँ, आफ्नो जन्मेको भूमि, जननी जन्मभूमि स स्वर्गादपि गरिएसी पहाडमा यो कच्ची बाटोमा यस्ता लोकगीतहरू, मौलिक गीतहरू सुन्दै उकालो चढ्दै गर्दाको आनन्दै भिन्नै हुन्छ।
आनन्दमा चट्ट भिजाई लट्टा नृत्य गर्दा
यो मोबाइल निदाउँछ कि अनि म अहिले हामी ठ्याक्कै सोयाक 7 नम्बर र अहिले भने इलाम नगरपालिका 12 स्कुल डाँडा आचार्य गाउँको नजिकै हामी आइपुगेका छौँ। भएको यो पारी देखिराखेको यो सिद्धिथुम्का डाँडा, यहाँबाट सूर्योदयको दृश्य पनि बडा राम्रो मनोरम देखिन्छ। कोही इलाम सिद्धिथुम्का धेरैवटा श्रीले युक्त भएको सिद्धिथुम्का श्री अन्तु आदिले युक्त भएको जिल्ला पनि हो। सोयाक नमी डाँडा आइपुग्न लागेको छ। यो नमी डाँडाबाट राम्रो दृश्य देखिन्छ। यहाँदेखि त पश्चिम दक्षिणको एरिया पनि देखिन्छ र यता पूर्वपट्टि इलाम दोलाखर्क र यसको पश्चिम उत्तरतिर सिद्धिथुम्का डाँडा। यो इलाम जिल्लाको मनोरम दृश्य। हामी नमी डाँडा आइपुगेका छौँ अहिले भने। इलाम जिल्लाको यो नगरपालिका 12 पुरानो सोयाक 7 नमी डाँडा। यहाँबाट यतापट्टिको मधेसको एरिया पनि दमक आदि पनि यहाँबाट देख्न सकिन्छ। र अब हामी केही समय यहाँ विश्राम लिनेछौँ। विश्राम पछाडिको अगाडिको भिडियो पनि म तपाईँहरू समक्ष राख्नेछु। र यो भिडियो हेरेर इलाम जिल्लालाई माया गर्नुहुनेले सबैले लाइक, सेयर, कमेन्ट गर्नुहुनेछ। जय श्री राधे।